दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। यो नीति तथा कार्यक्रम जनताको पक्षमा छ कि छैन भनेर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक बिन्दु पौडेललाई सोध्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
मान्यज्यूको आज जन्मदिन पनि रहेछ, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
तपाईँको टेलिभिजनमा बोलाएर जन्मदिनै चाहिँ भन्ने थाहा थिएन, त्यो दिन परेर म यसरी आउँदाखेरि मलाई पनि खुसी लागेको छ र शुभकामना दिनुभएकोमा आभार व्यक्त गर्दछु।
गत सालको नीति तथा कार्यक्रममा र गत सालको विशेष गरी बजेटमा पृथ्वीनारायण शाहको शालिग पोखरामा स्थापित गर्ने भनेर बजेटमै समावेश गरियो, बजेट नै विनियोजन गरियो। त्यति बेला सरकारको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 सिट गण्डकी प्रदेशमा निकै हिट थियो। त्यस कारणले गर्दा नीति तथा कार्यक्रममा र बजेटमा त्यो कुरा समावेश भएको रहेछ। अहिले त त्यस्तो देखिएन। तपाईँहरू हिट हुँदा तपाईँहरूका योजनाहरू पर्दा रहेछन्, तपाईँहरू हिट नहुँदा चाहिँ तपाईँहरूको माग सम्बोधन गरिँदो रहेछ होइन? त्यो के भयो? कहिले बन्छ पृथ्वीनारायण शाहको शालिग पोखरामा?
धन्यवाद यो प्रश्न सोध्नु भएकोमा। विगतमा नीति तथा कार्यक्रममा सरकारले तपाईँले नै सोधे झैँ गरेर सार्वजनिक गर्यो। नीति तथा कार्यक्रम भएपछि जनताले त्यसमा चासो पनि देखाए र राष्ट्रिय सरकार जहाँ राष्ट्रिय सरकारमा सहभागी हुँदा हाम्रा दलका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलले यो मुद्दालाई प्रस्ताव राख्नुभयो र त्यो कुरालाई कार्यान्वयन पक्षमा केन्द्रीय सरकारले पनि लकै हो, सार्वजनिक विधाका कुराहरूदेखि लिएर यो नीति तथा कार्यक्रममा आयो। कार्यान्वयनको विषयमा चाहिँ सरकारले चासो नदेखाएको हो कि र हामीले घचघच्याउँदा पनि यसको व्यवस्थापन पृथ्वी यही चोकमा चाहिँ गर्न सकिँदैन। यस्तो व्यवस्थापनहरू अन्यत्र कुनै ठाउँमा सबै चाहिँ विगतमा शहीद भएका मान्छेहरू, यो राष्ट्रलाई योगदान पुर्याएका मान्छेहरूको हामी समावेश गर्छौँ भनेर मैले गण्डकी प्रदेशका मुख्यमन्त्रीले भनेको सुनेको थिएँ। त्यो प्रश्न त्यतिखेर सोधियो, अहिले कार्यक्रममै आएको छैन र त्यो अहिले चाहिँ सोधिएको छैन। त्यो कुनै दिन मुद्दा बन्नेछ र उठाउनेछौँ हामी।
तपाईँहरू निर्वाचन पछाडि कहिले सरकारमा कहिले प्रतिपक्षमा विभिन्न ठाउँमा रहेर आफ्ना भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। सङ्घीय सरकारमा पनि तपाईँहरूको आवश्यकता रहँदा देशका प्रधानमन्त्रीले दौरा सुरुवाल लगाएर गेरु वस्त्र धारण गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाएर बिदा समेत दिइयो। तपाईँहरूको आवश्यकता नहुँदा राष्ट्रिय एकता दिवसको सन्दर्भमा बिदा दिने कुरा पनि हरायो, दौरा सुरुवाल पनि हरायो, गेरु वस्त्र पनि हरायो। गण्डकी प्रदेशको सन्दर्भमा हेर्ने हो भने पृथ्वीनारायण शाहको शालिगको सन्दर्भ हरायो, यी सबै विषयहरू हराए। तपाईँहरू राज संस्थावादी दल गणतन्त्रमा कति धेरै सत्तारोहण गर्नेहरूले प्रयोग गर्छन् है? तपाईँहरू सत्ताको स्वार्थमा कति धेरै प्रयोग हुनुहुन्छ है?
यो प्रश्न सोध्नु भएकोमा धन्यवाद। हामी चाहिँ सत्ताको प्रयोग भन्दा पनि तपाईँको मिडिया र तपाईँले सोधेको प्रश्नको मलाई यहाँनिर दिल खोलेर उत्तर दिन के मन लाग्यो भने, यो जब मुलुकमा अवस्था व्यवस्था परिवर्तन भयो, परिवर्तन भएपछि संविधानभन्दा माथि कोही छैन। संविधानलाई स्वीकारेर राष्ट्रिय प्रजातन्त्र पार्टीको दल दर्ता भएको हो।
ओके।
संविधानलाई नै त्यहाँ उल्लेख नगरेर यो दल दर्ता गर्न प्रतिबन्ध त लगाएको अवस्था होइन नि त। त्यतिखेर पनि हामीले 62-63 को डरलाग्दो आन्दोलनमा पनि यो मुद्दा त सदनमा नै माग गरेर त्यो प्रस्ताव पारित भयो र अहिलेसम्म छ र त्यही आधारमा हाम्रो दल दर्ता भएको थियो।
ओके।
र अहिले आइरहँदाखेरि सत्ता मोह भन्दा पनि गण्डकी प्रदेश हामी निर्वाचित भएर हामी आइसकेपछि हामीले हाम्रा मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा भनेको सङ्घीयता खारेज हो, तर संविधान स्वीकार गरेर यहाँ आएका हौँ। जनताले पत्याएर बहुमत भएको दिन सङ्घीयता खारेज गर्ने हाम्रो मुद्दा हो भनेर हामीले त्यहाँ पनि हाम्रो आवाज उठाएका छौँ। र अहिले प्रयोगको कुरामा चाहिँ म तपाईँकै प्रश्ननिर किन आइपुगेँ भने प्रयोगभन्दा पनि दिगो सरकारको अपेक्षा र अवस्था व्यवस्था बदल्नेलाई साँच्चै यो मुलुकको चिन्ता छ भने हामीले सहयोग गरेर सरकार बन्छ र गण्डकीमा दिगो सरकार भयो भने जनतालाई राहत र काम गर्न सकिन्छ कि भन्नका खातिर राप्रपाले त्याग गर्यो र सरकार बनायो।
यो त तपाईँहरूले बारम्बार भन्नुभएको छ।
त्यो विगत डरलाग्दो अवस्था, अदालतको मुद्दा समेतको केस तपाईँको मिडियामा भन्न नपर्ला, तपाईँहरू पत्रकार आफैले त्यो देख्नु भएको छ तस्बिर। त्यति भएर हामीलाई त रोजी छाडी थियो नि त मन्त्रालय, तर हामी मन्त्री किन बनेनौँ भनेर पनि सोधिदिनु भयो अझ राम्रो हुन्थ्यो। हामीले के सोच्यौँ, सरकारलाई सहयोग गर्ने बित्तिकै झन्डा र डन्डा लिएर शान देखाउनुपर्छ भन्ने छैन।
ठिक छ, यहाँनिर रोकेर यो मन्त्री किन बन्नु भएन भन्ने प्रश्न पनि सोधौँला। त्यहाँभन्दा अगाडि चाहिँ कुन कुन मन्त्री कस्तो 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 अफर आएको थियो, को कोबाट आएको थियो, यो पनि सुनौ न।
यो चाहिँ हामीले जब सरकारलाई भोट हाल्यौँ, सरकार बन्यो, रोजेर तपाईँहरूलाई कुन चाहिँ गर्ने इच्छा छ त्यो अनुसारको मन्त्रालय तपाईँहरूलाई हामी दिन्छौँ, काम गरौँ सँगै भनेर त जसलाई हामीले मुख्यमन्त्री बनायौँ, मुख्यमन्त्रीले नै सहकार्य गर्नुभयो, हामीले उहाँलाई ढोका खोलिदियौँ। हामीले भन्यौँ हामी दिगो सरकारको अपेक्षाका लागि मत हालेको हो, अहिले हामी सरकारमा जाँदैनौँ, तर जनचाहना अनुसारको सरकारले काम गर्नु पर्यो, हरेक राम्रा काममा हाम्रो समर्थन छ। गण्डकी प्रदेश भर्खर विघटनमा जाने साटो बरु चाहिँ दिगो सरकारको अपेक्षाले तपाईँले चाहिँ राम्रो काम गर्नका खातिर हामी मत हालेका हौँ भनेर हामीले त लिएनौँ नि त मन्त्रालय त। त्यो प्रश्न छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कति होइन, हामीले सामाजिक लिए पनि पूर्वाधार लिए पनि दुइटै थियो नि त, दुइटै थियो।
तपाईँलाई जे होस् कुन कुन मन्त्रालयको अफर थियो? दुइटै थियो, मुख्यमन्त्री नै त थिएन।
मुख्यमन्त्री त मैले त्यो थाहा पाइनँ, दलको नेतासँग भए त्यो कुरो मलाई थाहा छैन।
तपाईँलाई सभामुखको अफर आयो भन्ने पनि सुनिन्थ्यो।
होइन, त्यो त अब दिनेहरूले जो जो अदालतसम्म पुग्नुभयो त्यतिखेर मान्छेका अफर, त्यो हावाको अफर भनौँ कि अथवा साँच्चैको अफर भनौँ, त्यो विगतलाई जानभन्दा हामी यता फर्केर हामीले के गर्यौँ भने प्रजातान्त्रिक धार हिजो नै अपवित्र गठबन्धन थियो, दिगो सरकारका लागि एकपटक काङ्ग्रेसलाई नै सहयोग गरौँ भनेर हाम्रो नेताहरूले दूरदर्शी ढङ्गले सोच्नुभयो, हामीले सहयोग गऱ्यौँ। अहिले आएर तपाईँहरूले नै त्यो कुरालाई कसरी हाइलाइट गर्न म आग्रह गर्छु तपाईँहरूलाई भने तपाईँहरू कुनै पार्टीको मुखपत्र होइन, तपाईँहरू निष्पक्ष पत्रकारिता के किन कसरी कहिले कहाँ, म पनि त्यही पृष्ठभूमिबाट आएको कारणले तपाईँहरूलाई के आग्रह गर्छु भने राप्रपाले सरकार बनाएर मन्त्री पाउँदा पनि नजाने कुनै दल छ, यो पनि त म तपाईँलाई तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु। यो कुरो जनताले थाहा पाउनुपर्छ। मैले भाषणमा त भनेको छु।
तपाईँका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन केही समय सरकारमा गएर मन्त्री भएको कारणले गर्दा त्यसको जवाफ आजको दिनसम्म दिँदै हिँड्नु परेको छ। त्यो पाठ सिकेर पनि तपाईँहरूलाई पार्टी अध्यक्षले सरकारमा नजानुहोस् भनेर भन्नुभएको होला। संविधान मानेर संविधान अनुसारै दल दर्ता गरेर प्रदेशसभामा आउनुभएको छ। यद्यपि त्यो रोस्टमबाट सङ्घीयताकै विरोध गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर संसदीय अभ्यासमा तपाईँहरू त्यहाँ जानै पर्ने भएका कारणले गर्दा कङ्ग्रेसलाई सहयोग गर्नुभयो, आफ्नो ठाउँ छ। तर सङ्घीय सरकारमा तपाईँका पार्टी अध्यक्ष लगायतका नेताहरूले अहिले खेपिरहेको आरोप र दिन परिरहेको प्रश्नबाट बच्नका लागि तपाईँहरूलाई यता जोगाउनु भएको होला नि त।
होइन, यो प्रश्नमा चाहिँ म तपाईँलाई एउटा केन्द्रीय सदस्यको नाताले र एउटा पार्टीको जिम्मेवार नेता भएको कारणले म आग्रह गर्न चाहन्छु। जब राष्ट्रियता धरापमा पर्छ, राजनीतिक सबैको धरापमा परि नै हाल्छ। यो राष्ट्रियता रह्यो भने राजनीतिक पार्टी र हामी रहने हो। अध्यक्षज्यूले छोटो समयमा सरकारमा गएर पनि राम्रा काम गरेको त प्रतिपक्षले इन्टरभ्यूमा भनेको सुन्नुभयो होला नि त। किन आज तपाईँ हाइड्रोका मुद्दाहरूदेखि लिएर ऊर्जाका सम्बन्धी काम हाम्रो अध्यक्षज्यूले गर्नुभएको नमुना काम त गरेर छोड्नुभयो नि। त्यो प्रश्न पार्टीभित्र थिएन, बहुमतै थियो। तर पार्टीले के सोच्यो भने सरकारमा गएर ठिक कि बाहिर बस्दा बरु जनताको सिम्पेथी हुन्छ, हामी चाहिँ सरकार चाहिँ बनाऊ, बरु त्यागीको भावना देखाउँ र जतिखेर पनि सरकारै सरकारको कुरा त्यो जनताको आक्रोशले होइन। अध्यक्षज्यूले छोटो समयमा कानुन मन्त्री ध्रुव प्रधान, हाम्रा जो जो जानुभयो नि सबैले त राम्रो काम गर्नुभयो नि त। आज उहाँले अप्ठ्यारो पर्ने काम गरेको भए अहिले उहाँले भ्रष्टाचार गरेर खानु, आमाको रगतको खानु हो भन्ने सर अध्यक्षज्यूले भन्नुभएको छ। आजै मात्रै हरेक भ्रष्टाचारीहरू जेल चलान भएको पनि तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ। ठुलै दलको कुराहरू सदनमा आफ्नै पार्टीभित्र पनि उठेका छन्, प्रतिपक्षले उठाउनु त स्वाभाविक हो। हामी त्यो कारणले नगएको होइन। हामीले के सोच्यौँ भन्नुहुन्छ भने बरु जनचाहना अनुसार उहाँहरूलाई नै दिएपछि उहाँहरूकै मान्छे बनोस्, किन हाम्रो कारणले सरकार बनि नै सकेको थियो। अहिले सुरेन्द्र पाण्डेलाई चाहिँ यति सजिलो सहयात्रा भयो, जहाँ अप्ठ्यारोमा हामीले सहयोग गऱ्यौँ, अहिले उहाँलाई के भयो, झन् बल पुग्यो। ठुला दलहरू मुलुकको अहिले तपाईँ देश हाँकेका ठुला दलहरू इतिहासमा हिजो संविधान लेख्ने बेलामा सबै दलहरू एक ठाउँमा आएर संविधान लेखियो। त्यसपछि दोस्रो अवस्था यो रह्यो। के कारणले यसरी चाहिँ जसरी उहाँहरूले भन्ने गर्नुहुन्छ यो सरकार चेन्ज भइरहँदाखेरि जनतालाई आघात भयो, हामीले देश चलाउन सकेनौँ, सरकार परिवर्तन भइरहँदा राजस्व पनि घाटा लाग्यो, त्यो कारणले चाहिँ हामीले गठबन्धन गरेको भनेर त अहिले तपाईँ हामीले सबैले सुनेकै कुरा छ। अहिले दिगो दरिलो सरकार र जब उहाँहरू पनि आएर थपिएपछि उहाँलाई के भयो, राम्रो एउटा नमुना काम देखियो भन्नुहोस् न एकछिनको लागि, सबैको समर्थन पाउने भन्ने कुरा त त्यो योग पनि हुन्छ क्या।
हस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको गण्डकी प्रदेशको हकमा चाहिँ अलिकति तपाईँहरू कहाँ हो, तपाईँहरूको अहिलेको भूमिका के हो भन्ने कुरै अलिकति कन्फ्युज छ कि तपाईँहरू सत्ता पक्ष हो कि प्रतिपक्ष हो अहिले?
अहिले यो प्रश्न सोध्नु भएकोमा धन्यवाद। हामी जुन दिन म माननीय भएर आएर जुन कुर्सीमा बसेको छु त्यही नै छ, मेरो दलको नेता पनि त्यही कुर्सीमा हुनुहुन्छ। हामीले दायाँ बायाँ कुर्सी बोकेर हिँड्न परेको अवस्था छैन। किन पनि भन्नुहुन्छ भने हामीले अहिले मत चाहिँ सुरेन्द्र पाण्डेलाई समर्थन छैन भनेर फिर्ता लिएको अवस्था चाहिँ छैन। किन परिपत्र केन्द्रबाट पनि छैन, अहिलेसम्म पनि छैन। किन भन्नुहुन्छ भने हामीले त्यतिखेर दिगो सरकारको अपेक्षा राखेर जुन योगदान गर्यौँ, गण्डकी प्रदेश सरकार बन्यो, त्यो कुरा त सरकार पक्षले सोच्ने होला नि। राप्रपा त कहाँ प्रतिपक्ष कहाँ सरकार पक्ष, अहिले प्रतिपक्षको बेन्चमा बस्न त हामीले मतलाई विथड्र गर्नु पर्यो नि त।
कस्तो विडम्बना क्या, जस्तो सङ्घीयताको प्रतिपक्ष, प्रदेश सरकारको सत्ता पक्ष।
सङ्घीयताको प्रतिपक्ष पनि यस्तो मानेमा तपाईँले प्रश्न सोध्नु भएकोमा एकदम म खुसी छु। मलाई लाग्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो विधान, त्यो संरचनामै उल्लेख छ नि त, सङ्घीयता खारेजको मुद्दा होइन, प्रत्यक्ष प्रणालीबाट प्रधानमन्त्री बन्ने कुरा, राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा होइन र मुद्दाहरू त हाम्रो मलाई लाग्छ ठिक छ।
हो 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 हो
म नेता होइन नीति, व्यक्ति होइन विचारको पछाडि हिँडेको।
हो हो
तपाईँले भनिरहँदा सङ्घीयता खारेज भन्ने, यता सत्तापक्ष हुने भन्ने तपाईँको भनाइमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो मिडिया मार्फत सङ्घीयता खारेज पार्टीको मुद्दा हो, पार्टीको मुद्दा हो।
हो हो नि। हो
हामी जब संविधान स्वीकार गरेर आयौँ, जनताका प्रतिनिधि भएको हैसियतले अहिले राप्रपा एउटा राष्ट्रिय मान्यता प्राप्त पाँचौँ दल पनि हो।
हो हो
त्यो दलको एउटा भिजन र एउटा अध्यक्षज्यू दूरदर्शी भएको कारणले उहाँको नेतृत्वमा हामी चलिरहेको पार्टी र उहाँको दीर्घकालीन र दिगो सोचाइ हेर्नुहोस् त, किन सङ्घीयता खारेज पार्टीको मुद्दा हो। सरकार विघटन र दोधारमा गइरहेको बेलामा त्यो बेलामा पनि हामीले 62-63 को आन्दोलनले अवस्था व्यवस्था परिवर्तन गरेर ल्याउने, तपाईँहरूलाई माया छ भने ठुला दल सरकार बनाउनुहोस्, हाम्रो मत तपाईँहरूलाई किन आवश्यक पर्यो भनेर त हामीले दुइटै दललाई भन्यो, दुइटै दललाई भन्यो।
हो
तर उहाँहरू त के भयो, अदालतको ढोकासम्म जानुभयो, जुगाको लडाइँ भयो सबैको। त्यो अवस्था हेर्दाखेरि बिचको बाटोबाट हाम्रो अध्यक्षज्यूले सोच्नुभयो आखिरी सकिन्छ राष्ट्रकै ढुकुटी सकिने हो नि, ल दिगो अपेक्षा राखेर हामीले गऱ्यौँ, त्यसलाई र त्यसलाई किन जोड्न मिल्दैन भन्नुहुन्छ भने जनताको प्रतिनिधि जनताले पत्याएर हामी सरकारमा आइसकेपछि, हामी माननीय भइसकेपछि त्यो एउटा पाटो हो नि त।
हो
राजनीतिक दल के को लागि दर्ता गरिन्छ? मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनलाई। तपाईँलाई हुन मन नलागेको दिन म चाबी चाहिँ तिमीहरूलाई दिन्छु, देश हाँक, मेरो समर्थन छ, तर म यसरी बस्छु भन्न नि त पाइयो नि।
पाइयो मान्यज्यू, तर एउटा कन्फ्युजनको कुरा, जस्तो जति बेला प्रदेश नै सङ्कटमा थियो, मध्यावधिमा जाने हो कि भन्ने अवस्थामा थियो। त्यति बेला यहाँहरूले प्रदेश जोगाउनका लागि आफ्नो तर्फबाट गरेका कामहरू गऱ्यौँ भनेर भनिरहनु भएको छ, त्यसलाई सबैले स्वीकारेकै छन्। तर तपाईँहरूको पार्टीको एजेन्डाले तपाईँहरूलाई यो संविधान स्वीकारेर प्रदेश सभामै आए पनि प्रतिपक्ष सुहाउँछ। आजको परिस्थिति हेर्दाखेरि तपाईँहरूलाई सत्ता पक्ष हुनभन्दा प्रतिपक्षमा बस्दा पनि प्रदेश दुर्घटनामा पर्दैन। दुईवटा ठुला दलहरू सँगै छन्, तपाईँहरूको मतको आवश्यकता पर्दैन। यो हुँदा हुँदै पनि तपाईँहरू सत्तामा टाँसिरहनु भएको छ। दिएको दुईटा विश्वासको मत फिर्ता लिनुभएको छैन। सौहार्दपूर्ण ढङ्गबाट हाम्रो पार्टीको एजेन्डा यो हो, प्रतिपक्षमै बसेर सङ्घीयताको खारेजीको मुद्दा हामी अझै धेरै बुलन्द बनाउन सक्छौँ भनेर त तपाईँहरू भन्न सक्नुहुन्छ। यति हुँदाहुँदै पनि तपाईँहरू सत्तामा टाँसिएर बसिरहनु भएको छ भने पछाडि तपाईँहरूले योजनामा बार्गेनिङ गर्नुभएकै छ, बजेटमा बार्गेनिङ गर्नुभएकै छ, केही न केही अन्डरस्ट्यान्डिङ भएर तपाईँहरू सत्तामा टाँसिनु भएको हो भनेर जनताले शङ्का गर्ने सुविधा जुन लोकतन्त्रमा भएको बेनिफिट अफ डाउट छ नि, त्यो त प्राप्त गरे नि।
धन्यवाद, तपाईँको प्रश्नप्रति आभार व्यक्त गर्छु। तर हामीले चाहिँ त्यो योजनाका लागि सरकारमा हामी छौँ, हामीलाई यो दिनुपर्छ भन्नका खातिर हामी बसेको होइन। भोलि पनि यो दिगो सरकार 84सम्म जान्छ भन्ने के ग्यारेन्टी छ?
के का लागि हो?
फेरि त्यही दुई मतका लागि कुनै पनि दलले हाम्रो अगाडि आउन पर्दा के हुन्छ? अहिले हामीले कुनै कुर्सी छोडेका छैनौँ, सत्तासँग बार्गेनिङ गरेका छैनौँ। किन हामी त्यहाँ बसेका छौँ भने हामीले सुरुकै दिन भनेका छौँ नि त, दिगो सरकार बिचमा आउँदैमा सरकार दिगो हुन्छ। अहिले दुईटा ठुला दल छन् भन्दैमा 84 जान्छ भन्ने कहाँनिर ग्यारेन्टी छ? छैन नि त ग्यारेन्टी त।
छैन।
दिगो सरकारको अपेक्षाका लागि ठिकै छ। अब जसरी अहिले मुख्यमन्त्रीले एउटा बागडोर सम्हालेर गण्डकी प्रदेशलाई केही गर्छु भनेर एउटा इच्छाका साथ हिँडिरहँदा उहाँलाई पनि त अप्ठ्यारोको अवस्था त छैन नि।
छैन।
केही भइहाल्यो
तपाईँहरू नहुँदा नै अप्ठ्यारो अवस्था छैन अहिले त।
भने पनि हिजो दुःखमा साथ दिएका साथीहरू छन् भन्ने त उहाँको मनमा पनि त होला नि। कुनै मत दिएर अहिले उहाँले त दुईटा भोट छन्, यिनीहरूलाई दिनै पर्छ भनेर हामीले बार्गेनिङ गरेर यति सजिलो सरकारले दिन्छ।
गत वर्ष त राम्रै योजना लिएर जानुभएको हो।
गत वर्षको कुरा पनि तपाईँलाई मैले अहिले सोध्नुभयो, त्यो पुरानो भइसक्यो, तैपनि तपाईँले सोधेसी म जस्ट उत्तर के दिन्छु भने गत वर्षमा पनि के भयो भन्नुहुन्छ भने रातारात थियो।
हो,
उहाँले कुनै प्रतिपक्षलाई पनि खाली पठाएको होइन नि, आफ्ना माननीयहरूलाई बरु उहाँहरूले त्याग गर्नुभयो, सरकार बन्यो, बरु अलिकति इच्छा कटौती गरेर केही दिने हो कि भन्ने मुख्यमन्त्रीको कुरा हो त्यो।
होइन, ए
हामीले त्यस्तो उपद्रव बनाएर लिएर गएको योजना पनि होइन।
त्यसको केही फाइदा चाहिँ तपाईँहरूलाई प्राप्त भएको चाहिँ हो।
फाइदा भन्नुहोस् अथवा जे बुझ्नुहोस्।
बजेट अधिवेशनको पहिलो दिन संसदमा सबै दलका संसदीय दलका नेताहरू बोल्नुभयो, तपाईँहरू पनि सत्ता पक्ष, संसदीय दलका नेता पञ्चराम गुरुङ पनि बोल्नुभयो र सत्ता पक्षका संसदीय दलका नेताहरू पनि बोल्नुभयो। उहाँहरूले सङ्घीयताको विषयमा गरेको तर्क र पञ्चराम गुरुङले सङ्घीयताको विषयमा गर्नुभएको तर्क हेर्दाखेरि चाहिँ सत्ता पक्ष र प्रतिपक्ष रहेछन् कि राप्रपा प्रतिपक्षमा रहेछ कि भन्या जस्तो देखिन्छ। तर तपाईँहरू त सत्ता पक्ष नै हो। सत्ता पक्ष सत्ता पक्ष दुईटा सङ्घीयताको विषयमा, राज संस्थाको विषयमा तपाईँहरू लडिरहनु भएको छ सदनमा, अलि सुहाएन कि भनेको मात्रै हो।
धन्यवाद तपाईँलाई। तपाईँले पटक पटक प्रश्न पनि सोध्नुभयो, अहिले सङ्घमा पनि हाम्रा नेताहरूले भनिरहनु भएको छ पार्टी नै त्यही किसिमले हाम्रो दल दर्ता भएको। हिजो नेकपा माओवादी भूमिगत राजनीति के का लागि गरेका थियो?
तपाईँहरूलाई आजको दिनमा हामी प्रतिपक्षमै सुहाउँछौँ मुख्यमन्त्रीज्यू भन्ने छुट छैन?
त्यो कुरा हामीले छुट होइन कि त्यो त नेतृत्वहरू बसेर सल्लाह गरेर मभन्दा माथि मेरो पार्टी र मेरो अध्यक्ष हुनुहोला नि त, होइन र?
ए
पार्टीको निर्देशन मानेर आज पार्टीका नाममा जनताको बलिदान, जनताले तपाईँ कुरै गर्नुहुन्छ भने राप्रपाले दोकान खोल्छ भनेर तपाईँले पनि सोच्नुभएको थियो र? सोच्नुभएको थिएन नि, थिएन नि।
थिएन।
जब हाम्रो पार्टीभित्र नयाँ नेतृत्व चयन भयो, जब अध्यक्ष राजेन्द्र लिङ्गदेलले महाधिवेशनमा अध्यक्ष जित्नुभयो, जनताले के चाहे? फ्रेस नेता चाहेका रहेछन् नि त। एउटा सिट मात्र भएर अध्यक्षले त्यो सङ्घमा आवाज उठाउनुहुन्थ्यो। आज एउटा अध्यक्षले एक सिटले आवाज उठाउँदाखेरि आज उहाँको पछाडि 42 जना माननीय त उहाँको योगदान होइन र? त्यो कारण म के भन्न चाहन्छु भने तपाईँलाई जनताको परिवर्तन, अहिले त हामी समानुपातिक छौँ, अझ राप्रपाबाट 9 जना प्रत्यक्ष चुनाव कसरी जितेर आउनुभएको छ, राप्रपाको घोषणापत्र लिनुभएको छ, राप्रपाको विधान लिनुभएको छ, हाम्रो मुद्दा सङ्घीयता खारेज हो भन्नुभएको छ।
ठिक छ।
काठमाडौँको
नेपालमा चुनाव कसरी जितिन्छ भन्ने कुरा तपाईँले भने जस्तो पनि छ, अलि तपाईँले नभने जस्तो पनि छ। नेपालमा चुनाव विभिन्न तरिकाबाट जितिन्छ, जितिएका छन् होइन। चुनाव जितेका कारण सबै राप्रपाका विधान मात्रै हुन्, राप्रपाका घोषणापत्र हुन् भन्ने कुरा त कति पत्याउने भन्ने कुरा पनि हो। मान्यज्यू, जस्तो तपाईँहरूले खुब यो सेन्टिमेन्टको राजनीति गर्नुहुँदो रहेछ। केही समय अगाडि तपाईँहरू केन्द्रको सरकारमा गएर केही समय बसे पछाडिको प्रश्न धेरै थेग्नु परेको छ भन्दा यहाँले भन्नुभयो नेताहरूले प्रतिपक्षमै बस्दा सिम्प्याथी क्याच गर्न सकिन्छ कि जनताको भन्ने लाग्यो, त्यस कारणले गर्दा भन्नुभयो। अहिले चाहिँ फेरि गण्डकी प्रदेशमै यो विश्वासको मत कायम राखिराख्नुको कारण सोद्धा हामीलाई दुःख पर्दा सहयोग गरेको दल भनेर मुख्यमन्त्रीज्यूले त सोच्नु होला नि त भनेर फेरि भावनाको कुरा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा मैले कहीँ पनि भावनाको राजनीतिको कुरा देखेको छैन। तपाईँहरू त विधान विपरीत कुरा गर्दै हुनुहुन्छ। कहिलेबाट सुरु गर्यो यो राप्रपाले भावनाको राजनीति गर्न?
धन्यवाद। तर विधान विपरीत कुरा मैले गरेको छैन। विधानमै टेकेर सङ्घीयता खारेजको मुद्दा जहिले पनि मैले बोलिरहेको छु, बोल्छु।
हो
त्यो हामीले दल दर्ता जेमा भएको छ, जुन दलबाट म माननीय भएर आएको छु, जनताले त त्यो दललाई पत्याएर दिएको मत हो नि त, समानुपातिक मत भनेको।
हो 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 हो।
हामी भावनाको राजनीतिमा बगेका छैनौँ। अहिले तपाईँको मिडियामा होइन, तपाईँको मिडियामा तपाईँले बोलाएर जसरी प्रश्न सोध्नु भएको छ, यो प्रश्न एकछिनको लागि भन्नुहोस्, हिजो मात्र पनि मलाई धेरै मिडियाले सोध्नुभयो, जस्ताको तस्तै तस्बिर छाप्नु भएछ।
अहिले भर्खरै तपाईँले दुईटा कुरा भन्नु भएन?
मैले उहाँहरूलाई क्लियर के भनेको थिएँ भने हाम्रो मुद्दा, हाम्रो पार्टीले बोकेको एजेन्डा यथावत छ। हामी त्यो जनताले कमसेकम सदनबाट हाम्रा आवाज त अन्तर्राष्ट्रिय जगतसम्म सुन्ने भयो नि त। किन अब हजुरहरू पत्रकार केही चाहिँ अरू मान्छेहरूले राप्रपा त यस्तो पार्टी, सङ्घीयता खारेजको मुद्दा बोकेको पार्टी सदनमा यसरी हिँडिराखेको छ भन्दा तपाईँ जस्तो मैले तपाईँलाई एउटा वरिष्ठ पत्रकारको नाताले लिन्छु, किन
वरिष्ठ नभनिहालौँ, सिक्दैछु।
होइन, तैपनि मलाई लाग्छ तपाईँको बोल्ने शैली, सोध्ने शैली, राजनीति गर्नेले प्रश्न सोध्दामा आपत्ति जनाउनु हुन्न, आक्रोश र आवेगमा राजनीतिक नेताले गर्नु हुँदैन। तपाईँले आफ्नो धर्म निभाउनु भयो, जे हिसाबले प्रश्न सोधे पनि म तपाईँलाई अहिले पनि भन्न चाहेँ, बुझाउन कठिन र सोध्ने कुरामै यही तौल तरिका फरक पर्यो। त्यो भएर मैले के भनेको छु, किन, कसरी, कहिले, कहाँ, हजुरहरूले यथार्थै कुरा जस्तो जुनसुकै दल आओस्, त्यो दल कस्तो भावनामा दर्ता भएको छ, कस्तो नीतिमा त्यो दल दर्ता भएर उसले प्रतिनिधित्व सदनमा गरेको छ।
त्यही त मैले भन्न खोजेको, भावनाका कुरा धेरै गर्नुभयो भन्न मात्रै खोजेको। तपाईँहरू त एउटा व्यवस्थाको वकालत गर्नुहुन्छ, हिन्दू राज्यको वकालत गर्नुहुन्छ, सङ्घीयता खारेजीको मुद्दा उठाउनुहुन्छ, त्यसमा मुख्यमन्त्रीको भावनाले केही अर्थ राख्छ? मलाई दुःख पर्दा भोट दिएको दल हो नि भनेर मुख्यमन्त्रीज्यूले त सोच्नु होला नि। यो त तपाईँकै शब्द हो नि मान्यज्यू, तपाईँकै वाक्य हो नि, होइन र? प्रतिपक्षमा बस्दा जनताको सेन्टिमेन्ट क्याच गर्न सकिन्छ कि भनेर राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू सङ्घीय सरकारबाट बाहिरिनु भएको हो, तपाईँकै वाक्य हो नि। यो दुइटै कुरा भावनामा केन्द्रित कुरा हो कि होइन?
यो होइन, यो बुझाइमा फरक पर्यो।
ओके,
मैले तपाईँलाई बुझाउन सकिनँ कि भन्ने मलाई लाग्यो, बुझाइमा फरक पर्यो।
हस्, बुझाइदिनुहोस्, बुझाइदिनुहोस्।
किन फरक पर्यो भन्नुहुन्छ भने हामी त्यहाँ बसिरहेका छौँ, सत्ता पक्ष यो पक्ष भनेर कुर्सी चेन्ज गरेका छैनौँ। हामी कति दीर्घकालीन सोचाइले सोच्ने राप्रपा रहेछ भनेर नि बुझ्दिनँ म तपाईँहरूलाई आग्रह गरेँ। अरूले भए एक सिट भए पनि, भोट हाल्ने बित्तिकै रोजेर मन्त्रालय चाहियो हामीलाई, मन्त्रीले फलानु मन्त्रालयले हामी काम गर्छौँ भन्ने दल यहीँ छैनन्, यहीँ छन् नि त।
छन् छन्।
हो, त्यो कुरा तपाईँहरूले उजागर किन गरिदिन पर्यो भने राप्रपा सङ्घीयता खारेजको मुद्दा बोक्दा पनि जनताप्रति जवाफदेही पार्टी भएको कारणले दिगो सरकारको अपेक्षा राखेर दिएको मत भनेर मैले तपाईँलाई भने सुरेन्द्र पाण्डेलाई सिम्पेथिकको लागि भनेको छैन। किन? त्यो उहाँको विवेक हो नि त।
विवेक भनेको कुरा आज म जसरी चाहिँ एउटा राजनीति गर्न आइराखेको छु, मेरो दलबाट सदनमा मेरा कुरा राखिराखेको छु, तपाईँहरू जस्तो पत्रकारले बेला मौकामा हामीलाई पनि स्थान दिनुभएको छ। तर म यहीँनिर के आग्रह गर्न सक्छु, चाहन्छु भने तपाईँहरूले पनि हाम्रो विषयमा अलि राम्रोसँग बुझिदिनु भए हामीलाई नै सजिलो हुन्थ्यो कि।
मान्यज्यू, हामीले बुझ्ने भन्दा पनि तपाईँले जनतालाई पार्टीको बारेमा बुझाउने प्रशस्त अवसर हामीले टेलिभिजन मार्फत प्रदान गरेका छौँ। करिब एक वर्षको दौरानमा प्रमुख सचेतक र संसदीय दलको नेता हुनुहुन्छ तपाईँहरू दुईजना, गण्डकी प्रदेशको प्रदेशसभामा दुईजना नै लगभग 2-3 पटक अन्तर्वार्तामा आइसक्नु भएको छ। तपाईँसँगको यो दोस्रो अन्तर्वार्ता हो। हामीले राप्रपालाई स्थान दिनुपर्छ भनेर नै तपाईँहरूसँग हामी बारम्बार संवादमा जुटिरहेका छौँ। यसमा तपाईँहरूले जनतालाई के भनेर बुझाउने भन्ने कुरा त तपाईँहरूको कुरा पनि होला, होइन? तपाईँहरू सत्ता पक्षमा हुनुभएको कि प्रतिपक्षमा, सत्ता पक्षमा बस्नुको कारण के, प्रतिपक्षमा बस्नुको कारण के भन्ने जस्ता प्रश्नमा तपाईँले जनतालाई प्रस्ट्याउने अवसर जहाँ कहीँ कहाँ पाउनुहुन्छ र? मैले तपाईँलाई जनतालाई प्रस्ट्याउने अवसर दिएको छु, म तपाईँलाई जनतालाई प्रस्ट्याउने अर्को एउटा अवसर पनि दिन्छु। तपाईँहरू सङ्घीयता खारेजीको मुद्दा उठाउने पार्टी संसद सचिवालयमा, गण्डकी प्रदेशको संसद सचिवालयमा गएर बुझ्दा तपाईँ प्रमुख सचेतक भएर गाडी चढ्नुहुन्छ, सबैभन्दा धेरै गाडी मर्मतमा खर्च निकाल्ने सांसदमा तपाईँ पर्नुहुँदो रहेछ। ल जनतालाई बुझाइदिनुहोस्।
धन्यवाद तपाईँले यो प्रश्न सोध्नु भएकोमा। मेरो गाडी कहिले बिग्रिएको छैन, मैले खर्च निकालेको छैन। अब आज तपाईँले यो नयाँ न्युज भन्नुभयो, अब यो मेरो लागि मसला भयो र म प्रदेशसभामा पऱ्यो भने भोलि नै भन्छु, ल बिल हेर्नुहोस्, फेरि मेरो गाडी कहिल्यै बिग्रेको छैन।
ओके।
यस्तो दिनमा मलाई जुन दिनदेखि मुख्यमन्त्री हुनुभयो पहिलोचोटि खगराज अधिकारी, सबै सचेतकलाई त्यहाँ कानुन बनाइएको रहेछ। विगतमा पनि अप्ठ्यारोमा सरकार चलेको रहेछ, 1 सिट 2 सिट 3 सिट हाम्रो माया ममताले दिएको होइन, त्यहाँ कानुन छ। कानुन बनाउने बेलामा चाहिँ सबै दललाई समेटिएन भने सरकार धरापमा पर्छ भन्ने उद्देश्यले विगतमै बनाएको कानुनलाई टेकेर त्यही कानुन भो अब अहिले परिवर्तन नगरौँ, के पर्छ भोलि अप्ठ्यारो पर्यो भने भन्ने माग त देश चलाउनेहरूकै माग हो। त्यसकारण दया धर्मले पनि होइन र त्यो बिग्रेकै छैन अहिलेसम्म। त्यति चाहिँ बजेट निस्किएको रहेछ भने तपाईँकै मिडिया मार्फत यो उत्तर प्रदेश सचिवले दिनुपर्छ र म सभामुखलाई सोध्नेछु किन गाडी बिग्रेकै छैन। अब कसको बिल ल्याएर फेरि मेरो बिल भन्ने त नराम्रो कुरा भयो नि त यो त। हजुर, गाडी मेरो बिग्रेको छैन, मेरो त अब कहिले एक महिनामा लाने हो नि त देखाउने सर्भिसिङ गर्नको लागि, बिग्रेकै छैन,
गाडी बिग्रेको छैन, मर्मतै गर्नुभएको छैन, खर्चै आएको छैन।
आए छैन मेरो गाडी त। मलाई धेरै पटक सबैले कस्तो राम्रो गाडी नबिग्रिने भनेर के कृपा भयो, गाडी बिग्रिएको छैन। एक महिनामा हामी दुई दुई महिनामा सर्भिसिङ गर्न लिएर जाने बिकेमा भन्ने चलनले मात्रै लाने हो, छैन। तपाईँले अहिले पनि बुझ्न सक्नुहुन्छ।
हस्, अब तपाईँले यति कुरा गरिसके पछाडि यसमा अर्को प्रतिप्रश्न नसोधौँ, यस मार्फत अरू थप खोज अनुसन्धान गरेर यहाँलाई प्रमाण पेश गर्नु परेछ भने हामी गरौँला नै।
हजुर, हुन्छ हुन्छ।
अब यति बेला तपाईँहरूको पार्टी सडकमा छ है, अब तपाईँहरू सदनमा हुनुहुन्छ, तपाईँहरूले सदनबाटै आवाज उठाइरहनु भएको छ, सदनमा पार्टी सडकमा छ। सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई चाहिँ यो आन्दोलनबाट फिर्ता नआउँदासम्म चाहिँ पिएसओ नदिने भन्यो, थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ होइन? यस्तो अवस्थामा तपाईँहरूले चाहिँ खास कसरी संसदीय अभ्यासमा सहभागी भइरहनु भएको छ? पार्टीले यसबारेमा के धारणा बनाएको छ? यसबारे भन्ने उत्तर केही छ सरकारलाई अथवा जनतालाई पनि?
यस्तो छ, सरकारबाट हाम्रा नेताहरू अथवा मैले असुरक्षा फिल गरेको पनि छैन, हैन। म सुरक्षित छु र जनताको माझमा म जान सक्छु भन्ने भावना हाम्रो नेताहरूसँग छ, त्यो देखाउनु भएको छ। मुलुकको उपप्रधानमन्त्री भइसकेको मान्छेको तस्बिर पनि अस्ति तपाईँहरूले हेर्नुभयो होला। विगत वर्तमानसम्म आउँदा आन्दोलनमा काम गर्दै जाँदा कुनै बेला कुनै ठाउँ, कुनै बेला कुनै ठाउँमा सरकार पक्ष बस्नेहरूले गरे होलान्, यति ठुलो दमन त मैले पहिलोचोटि हेरेँ। हेर्नुहोस् है, अर्को पिएसओको आवश्यक उहाँहरूले चाहेको बेलामा ल्याउने र नचाहेको बेलामा नदिने भन्ने पनि त त्यो देश चलाउनेको चाहिँ दिगो सोचाइ त देखिनँ नि मैले। देश चलाउन आएका हामी नेताहरू जुनसुकै दलका भए पनि राजनीति भनेको राष्ट्रको नीति बनाउने ठाउँमा हामी आएका मान्छेहरूले फराकिलो दिमागले सोच्नुपर्छ। उहाँहरूले जुन कुरा ल्याउनु भयो, जुन कुरा मिडियामा आयो, मैले मिडिया मार्फत थाहा पाएँ। मैले अहिले पनि नेताहरूलाई सोधेको छैन, किन आज म चैतको 3 गते मेरो अचानक खुट्टा भाँचियो, म बेड रेस्ट गर्नु पर्यो, म सदनमा पनि आउन सकिनँ, हिउँदमा पनि, अहिले पनि आन्दोलनमा 2 दिन गएको, फेरि आएर मेरो गोडा देख्नुभयो, फेरि त्यही अपरेसनको त्यो काँटा उकिएको कारणले बेड रेस्ट नगरिकन पार्टी भनेर भित्तो समाउँदै तपाईँको मिडियाले बोलाउँदा पनि यति बाबु माथि भयो, गाह्रो भयो, मलाई थाहा थिएन, लिफ्ट रहन्छ भन्दै म आएँ। किन म आएँ भने जनताले पत्याएर दिएको मतलाई दुरुपयोग गर्नुहुन्न, पार्टीलाई बन्धक राख्नुहुन्न, जीवन हत्केलामा लिएर भने पनि आफूले सक्ने दिनसम्म जनतालाई जवाब दिनुपर्छ भन्नका खातिर। पिएसओको कुरा मिडियामा सुने, मैले सोधेको छैन, अध्यक्षज्यूसँग फोन भएको छैन, किन आफै बिरामी हुँदा पीडा हुँदो रहेछ मान्छेलाई, किन यो पीडामा त अरूले सोध्ने होला नि भन्ने एक प्रकारको भावना हुँदो रहेछ, त्यो भएर सोधेको छैन। मिडियामा न्युज चाहिँ सुने। मलाई लाग्छ सरकारले अघि नै तपाईँले भन्नुभएको थियो नि, आफूलाई चाह्यो भने उनीहरूले दौरा सुरुवाल पनि लाउन सक्ने, गेरु वस्त्र पनि लाउन सक्ने, यी राजावादी हुन्, यिनीहरूलाई सधैँ बहिष्कार गरौँ, भो यिनीहरूलाई लिएर सरकार नबनाऊ भन्न सत्ता पक्ष पनि नसक्ने, त्यो पनि त जरुरी प्रश्न हो नि, होइन र?
नसक्ने
त्यो त उहाँहरूलाई नै सोध्ने प्रश्न हो नि, सोध्ने प्रश्न हो भनेदेखि आज उहाँहरूले पिएसओ तानेको भरमा हाम्रो अध्यक्षले त कहिले लिनु भएन, अध्यक्ष त दूरदर्शी कहिले लिनु भएन त राजेन्द्र लिङ्गदेनले त कमसेकम जो जसले लिनुभयो त्यो पिएसओ थुते पनि उहाँ त असुरक्षित त हुनुहुन्न नि त।
त्यो उहाँलाई सोधिराखेको छु।
अध्यक्षले पाएको सुविधा बेलैमाथि नलिनु भनेको त दीर्घकालीन सोचाइ होइन र।
हस् हस्, निकै डिप्लोमेटिक एन्सर आयो यसको चाहिँ, गजब लाग्यो। मान्यज्यू, यो नीति तथा कार्यक्रम आएको छ, समग्रतामा तपाईँको विचार, तपाईँको धारणा चाहिँ के छ? अब सत्ता पक्ष हुनुहुन्छ, विरोध गर्न मिल्दैन होला होइन? फेरि हेर्दाखेरि सरसर्ती हेर्दा नीति तथा कार्यक्रमहरू राम्रै हुन्छन् होइन? त्यसको बजेटमा कति कार्यान्वयन हुन्छ, बजेटमा कति समावेश हुन्छ भन्ने कुरा पर्ख र हेरको अवस्थामा छ होइन? के भन्न चाहनुहुन्छ? मैले सुरुमै तपाईँहरूको एजेन्डासँग तपाईँहरू मैत्री त भएन भन्ने कुरा त सुरुमै प्रश्न उठाइहालेँ। अब त्यसमा तपाईँहरूको सदनमा कस्तो खालको प्रस्तुति हुन्छ भन्ने कुरा उतै हेरौँला। नीति तथा कार्यक्रम कस्तो छ?
धन्यवाद यो प्रश्न सोध्नु भएकोमा। हिजो मात्रै नीति तथा कार्यक्रम आएको छ, आज चाहिँ यो चाहिँ अध्ययन गर्ने, भोलि चाहिँ दफावारमा छलफलमा आफ्ना विचारहरू राख्ने भन्नका खातिर कार्यव्यवस्थाले यो निर्धारित गरेर आजको दिन चाहिँ यो अध्ययनको लागि थियो।
हो हो
बिहानदेखि मैले हेर्दै गएँ, त्यो हेर्दै जाँदाखेरि अघि नै तपाईँले सुरुमा लिपिबद्ध भएर आउँछन्, कागजमा लिपिबद्ध त राम्रा भावनाहरू आउँछन्, जनतालाई टच हुने गरेर आउँछन्, कार्यान्वयन नभएका विगतमा पनि यो धारमा किन भन्नेवाला छु भने सत्ता पक्ष भएकै कारणले र अथवा प्रतिपक्ष भएर पनि उसले उठाएको आवाज चाहिँ बन्धक हुनुहुन्न भन्ने अघि नै मैले तपाईँलाई भनी पनि सकेँ। तस्बिर आफै बोल्छ क्या। राजनीति भनेको एउटा मलाई लाग्छ एकदमै चिन्तन गर्ने, त्यो धार्मिकै भावना यो सबै कुराबाट जोडिँदै आएको कारणले होला। राजनीति भन्ने बित्तिकै राजनीति पनि समाजसेवा हो, त्यहाँबाट पनि जनतालाई केही गर्न सकिन्छ कि भन्नका खातिर एउटा इच्छा मलाई नि जाग्यो र म राजनीति गर्दै यहाँसम्म आइपुगेँ। तर तस्बिर आफै बोल्छ, देखेको कुरा छर्लङ्ग भन्ने हो। किन भन्ने हो?
भन्नुहोस् न, छर्लङ्ग भनिदिनुहोस्।
छर्लङ्ग भन्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने त्यो जुन विगतमा आयो नीति तथा कार्यक्रम धेरै त्यही रिपिट छ, कार्यान्वयन हुन सकेन। तपाईँ गण्डकी प्रदेश, उज्यालो प्रदेश, एक घर एक धारा, अहिले मै बसेको बिरौटामा जसको घरमा म बस्दछु धारा छ, पानी छैन। अब के भन्ने त, भोलि त बोल्ने होला त सदनमा त्यहाँनिर गएर। अब कति चाहिँ हामीले कार्यान्वयन, मैले सरकारलाई तपाईँकै मिडिया होस् सदन होस्, मैले देखेको कुरा बोलेको त तपाईँहरूले नै अघि नै भनिसक्नुभयो, थाहा पनि भएको कुरा हो। हामीले सरकार हो भन्दैमा कालोलाई सेतो, सेतोलाई कालो चाहिँ अलि नभनौँ, म भन्दैन त्यस्तो, किन आजसम्म भनिनँ, 2.5 वर्ष गइसक्यो, अब के को लागि भन्ने। देखेको कुरा हामीले सत्य कुरा जनताले त सुनुन्, कमसेकम हामीले धारा चाहिँ पहिला चाहिँ पानी पुर्याउनु पर्यो।
धारा मात्रै जडान गरेर भएन। उज्यालो प्रदेश साँच्चै हाम्रो दूरदराजमा उज्यालो पुग्यो कि पुगेन त्यसलाई हेर्नु पर्यो। बाटाघाटामा चाहिँ बढी ध्यान गएर बाटोघाटो नपुगेको भन्न चाहिँ मिल्दैन। अब जस्तो करिडोरको कुरा गर्ने हो भने त मेरो जिल्ला त जानै हामीलाई गाह्रो छ नि। अहिले तपाईँ भीमादको बाटो, यो बाटोहरू छिटो पिच भयो भने त सुविधा त हुन्थ्यो होला। अब सरकारसँग भएका बजेट, अहिले आएका नीति कार्यक्रम, एउटा अचम्म चाहिँ मलाई के लाग्यो भने पोहोर हतार पनि भएको थियो, नीति तथा कार्यक्रममा चौथो अङ्ग पत्रकारकै मुद्दा छुटेको थियो।
हामीले विरोध पनि गर्यौँ त्यसको।
विरोध गर्नुभयो, मलाई कतिले बोल्नुपर्छ भनेर म्यासेज पठाउनु भयो। मैले निर्धक्कसँग त्यो कुरा सदनबाट उठाएँ पनि, किन हामी हजारजना जनतालाई गएर भेटेको र तपाईँको एउटा मिडियाकर्मी भएर आएको मान्छेले मिडियाको कदर गर्नुपर्छ। हिजो मिडियाको काम गर्दाखेरि कति चुलो निभेका छन्, कतिका चुला बलेका छन्, हेर्नुहोस्। धेरै त्यस्ता दिनहरू बिताएर आएको कारणले मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने मिडिया पार्टीका मुखपत्र बन्न भएन। निष्पक्ष काम गर्ने मिडियाहरूलाई त सबै दलको नेताले एकदमै राम्रोसँग के अप्ठ्यारा के सजिला छन् भनेर पनि चासो लिनुपर्छ।
ओके
अहिले त्यो चासो त छैन। त्यो भएको कारणले यो अहिले सम्बोधन हुँदा सबैभन्दा खुसी आज हेरे मध्ये त्यसलाई नै फोकस गरेको छु। अब तपाईँ यातायातको कुरामा, जस्तो यातायातले ठप्प बनायो नि, त्यो कुरो सङ्घ सरकारले पत्र पठायो, ल मान्नुहोस् एकछिनको लागि है, राइट सेयरिङको कुरा, त्यो त के हुनुपर्छ भने वैधानिक ढङ्गले जानुपर्छ भनेर अहिले मैले युट्युबहरूमा पनि हेरेँ, धेरैले चाहिँ सुरेन्द्र पाण्डेलाई हिजो तपाईँ फलानु विद्यार्थीको अध्यक्ष हुँदै आउनुभएको, यसबाट खुट्टा नकमाउनुहोस्, यो लागू गर्नुहोस् मुख्यमन्त्रीज्यू भनेर लेखेका रहेछन्।
ओके, राइट सेयरिङको कुरा।
मैले हेरेँ, मैले पनि आज मात्र उहाँलाई गएर यसमा चाहिँ हाम्रो समर्थन हुन्छ, हामी उभिन्छौँ। किन तपाईँ त्यो वैधानिक बाटोबाट आऊ भन्दाखेरि त एकछिन दुःख होला त नि, वैधानिक बाटोबाट हिँडाउने त सरकारको कर्तव्य होइन र,
ठिक छ मान्यज्यू, भनेको राइट सेयरिङ नियमावली कार्यान्वयनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन छ।
हुनुपर्छ त्यस्तो राम्रो कार्यमा, त्यो राम्रो काम हो नि त।
हस् हस् मान्यज्यू, आज हामीले तपाईँको पार्टीको सन्दर्भमा, नीति तथा कार्यक्रमको सन्दर्भमा र अन्य थुप्रै गण्डकी प्रदेशका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। पार्टीको अहिलेको तपाईँहरूको चलिरहेको आन्दोलनको विषयलाई पनि थोरै छोयौँ। संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको मिडियामा यो अवसर दिएर आज जन्मदिन पारेर बोलाउनु भयो, प्रश्न सोद्धा पनि तर्कपूर्ण कुराहरू राख्नु भएको छ, आभार व्यक्त गर्छु। र हामी राजनीति गर्ने कर्मीले हामीलाई चुट्न आउनेसँग पनि रिसाउन हुँदैन, जो रिसाउँछ त्यो नेता हुन सक्दैन। म त्यो भावनामा छैन। यो अवसर प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्छु। तपाईँको टेलिभिजनको उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसिद्धै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।